अतिथि, प्रमुख अतिथि केन्द्रीय सभाका सदस्य टेक बहादुर तामाङज्यू, विशिष्ट अतिथि केन्द्रीय सभाका सदस्य श्रृषा तामाङज्यू, विशिष्ट अतिथि श्रृषा तामाङज्यू र विभिन्न नगरपालिका, वाडा, गाउँ र स्थानीय तहबाट पाल्नुभएका सबै साथीहरूलाई म बागमती प्रान्तीयको सभाबाट र मेरो व्यक्तिगत तर्फको सभाबाट म क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज 30औं विश्व मुलवासी दिवस मनाइरहँदा हामीले मुलवासी भनेको के हो भनेर जान्नै पर्ने हुन्छ। हामीलाई राज्यले आदिवासी बनाएको छ, आदिवासी जनजाति भनेर हामीलाई ट्याग लगाइदिएको छ। हामी आदिवासी जनजाति होइनौँ, हामी मुलवासी हौ। मुलवासी भनेको यो देशमै उत्पत्ति भएको हो, जसलाई अक्सफोर्ड युनिभर्सिटीले प्रमाणित गरिसकेको छ कि पाल्पाको दोभान भन्ने ठाउँमा मानव अवशेषको बाङ्गरा र दाँतलाई लगेर रिसर्च गर्दाखेरि यो आदिवासी मुलवासीको बाङ्गरा हो भनेर प्रमाणित भइसकेको छ। यसरी प्रमाणित भइसक्दा पनि हामीलाई राज्यले अझै पनि आदिवासी नै हो भनेर हामीलाई ट्याग दिएको छ। त्यसैले हामी आदिवासी होइनौँ कि मुलवासी हौ। हिजो मंगोल नेसनल अर्गनाइजेसनमा मुलवासी हामी हौ भनेर महामानव डाक्टर गोपाल गुरुङले हामीलाई बाटो देखाइदिनु भयो, चिनाउनु भयो कि हामी त अज्ञात थियौँ कि हामी मुलवासी हो कि होइन भनेर, हामी त आदिवासीको पछि पछि लागेका थियौँ। त्यसैले आज हामी मुलवासी हौ भनेर हामी विश्व सामु चिनाउनको प्रयत्नमा छौँ हामी। यसै गरी हामीले मुलवासी दिवसलाई कसरी मनाएको हो त, यसरी मनाउनुको अर्थ के छ त, के मनाइरहेछौँ भन्दाखेरि ग्वाटेमालाको एक नेत्री रिगोबर्टा मेन्चु भन्ने नेत्रीले आफ्नो सर्वस्व गुमाउँदा पनि मुलवासीको हक अधिकारको निम्ति सधैँ लडिरहनुभयो। उहाँले आफ्नो पिताले सैनिकले उहाँलाई क्रूर र बर्बरताका साथ आफ्नो परिवारलाई सबैलाई समाप्त पारेको थियो। यसै कारण उहाँले कुनै पनि स्थितिमा लड्न छोड्नु भएन। महिला नेत्री भएर पनि कहीँ कहिले पनि डगमगाउनु भएन। यसका लागि उहाँले सन् 1992मा नोबेल पुरस्कार पनि प्राप्त गर्नुभयो। यसैको सम्झनामा उहाँले सन् संयुक्त राष्ट्र सङ्घमा यस मुलवासी भनेर दर्ता गराइसकेपछि अगस्त 9, 1994देखि हामीले मुलवासी दिवस मनाउने अवसर पाएका छौँ। त्यस्तै गरेर अहिले हामी 30औं मुलवासी दिवसको अवसरमा गइरहेका छौँ। विगतमा हामी अलिकति भन्न पर्ने हुन्छ कि हामी महिलाहरू विगतमा मंगोल नेसनल अर्गनाइजेसन चितवन जिल्लाको हकमा हामी महिलाहरू थोरै मात्रामा मात्रै हिँडिरहेका थियौँ। जस्तै नाम लिनुपर्दा अग्रसरमा आउँछ श्रीषा बहिनी। महिलाहरू यति थोरै थियो कि यस्तो कार्यक्रमहरूमा हामी आउँदाखेरि जम्मा दुईजना मात्रै महिला हुन्थ्यो र अरू सबै पुरुष मात्रै हुनुहुन्थ्यो। त्यसको तुलनामा अहिले हामी धेरै जागरुक भएर आज मैले यहाँ देखिरहेको छु कि थुप्रैजना महिलाहरू उपस्थित हुनुभएको छ। यसको लागि महिलाहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनहरूमा विभिन्न कार्यक्रमहरूमा आइदिनु होला र आफ्नो घरमा गएर पनि मंगोल नेसनल अर्गनाइजेसन के हो, कस्तो हो भनेर आफ्नो छर छिमेक, आफ्नो छोराछोरीहरूलाई बताइदिनु होला, किनभने उनीहरूकै भावी सन्ततिको निम्ति हामी यहाँ लडाइँ लडिरहेका छौँ। यसरी भनिरहनु पर्दाखेरि हामी मुलवासी दिवस मनाउँदै गर्दाखेरि आज चितवनमा आदिवासी भनेर अन्य अन्य ठाउँमा पनि मनाइरहेको छ। राज्यले उहाँ कोष, पैसाको कोष प्रदान गरेको छ भने हामी यहाँ प्रत्येक व्यक्ति आफ्नै आफ्नै पकेटबाट सहयोग स्वरूप दिएर हामी यहाँ मनाइरहेका छौँ। यति कुरा त यस्तो छ कि राज्यले हामीलाई आदिवासीको ट्याग लगाएर विधानमा पनि लेखिदिइसकेको छ, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। उनीहरूको आर्य समुदायले आफ्नो भविष्य भूमि पुत्र हो भनेर निश्चित गर्नको लागि उनीहरूले संविधानमा आर्य भनेर लेखिसकेको छ भने हामीलाई आदिवासी भनेर लेखाइदिएको छ। यसको निम्ति हामी मुलवासी लेखाउनको निम्ति हामी सधैँ जागरुक भएर सधैँ हामी मंगोल नेसनल अर्गनाइजेसनमा लागिरहनु पर्नेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। फेरि पनि 30औं विश्व मुलवासी दिवसको अवसरमा सम्पूर्णलाई शुभकामना सहित मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, जय मंगोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य कृष्णकुमारी थापाज्यूलाई उहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइहरू तपाईँहरूको माझ पस्केर गइसक्नु भएको छ। जसरी हामी देशको मुलवासी हुँदा हुँदै पनि राज्यले हामीलाई आदिवासी जनजाति बनाएको छ। उनीहरूले भने संविधानको धारा 84 उपधारा 2 मा खस आर्य भनेर आफ्नो मानव अस्तित्वलाई संविधानमा दस्तावेजीकरण गरिसकेको छ। जुन कि उहाँले भनेको एउटा मानवको मानव नस्ल भनेर चाहिँ उहाँले एउटा मानव दर्जामा चाहिँ उनीहरू चाहिँ दस्तावेज कानुनी रूपमा भइसक्यो। तर पनि तपाईँ हामीलाई यही उत्पत्ति भएको, यहीको ओरिजिनिटी, यहीको मुलवासीलाई यहाँको मुलवासी भन्न नदिएर, मङ्गोल भन्न नदिएर हामीलाई जनजाति आदिवासी नामाकरण गरिएको छ, भिल्ला भिराएको छ भन्दै आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइहरू तपाईँहरूको माझ पस्केर गइसक्नु भएको छ भन्दै।